के हामीले नेपालमा बसेर चाहिँ फेसबुकको माध्यमबाट पैसा कमाउन सकिन्छ त? के हामीले नेपालमा चाहिँ फेसबुकबाट होइन एड्स एन्ड रिल्सबाट, बोनसबाट, त्यसै गरी स्ट्रिम एड्सबाट पैसा कमाउन सकिन्छ त? सकिन्छ भने कसरी पैसा कमाउन सकिन्छ त? Hello everyone, welcome back to my Tech Samuel channel. यहाँनिर यस च्यानलमा स्वागत गर्न चाहन्छु म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा रहेर विशेष गरी तपाईँहरूको माझमा चाहिँ तपाईँहरू होइन नेपालमा बसेर आफ्नो फेसबुक प्रोफाइलबाट अथवा फेसबुक पेजबाट तपाईँहरू चाहिँ होइन पैसा कमाउने, डलर कमाउने तपाईँहरू चाहिँ होइन कोसिस गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि। तपाईँहरू धेरैजना होइन स्ट्रिम एड्सको सेटअपको लागि कुरिराख्नु भएको छ होइन, तपाईँहरू स्ट्रिम एड्सबाट कसरी पैसा कमाउने, त्यसै गरी तपाईँहरू बोनसको पर्खाइमा हुनुहुन्छ होला, त्यसै गरी तपाईँहरू चाहिँ एड्स एन्ड रिल्स कहिले सेटअप भन्ने अप्सन आउँछ मलाई थाहा छ, तपाईँहरूले पर्खिराख्नु भएको छ। यदि पर्खिराख्नु भएको छ भने फेसबुकबाट पैसा कमाउन सकिराख्नु भएको छैन भने यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुन्छ है। भिडियोलाई तपाईँले चाहिँ अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। यो भिडियो हेरिहाल्नुभयो भने तपाईँहरू कुनै पनि भिडियो हेर्नु पर्दैन, म तपाईँलाई सम्पूर्ण जानकारी गराउन गइरहेको छु। मैले अस्ति चाहिँ दिनभरि कम्प्युटरमा बसेर चाहिँ सबै कुराहरू मैले रिसर्च गरेको छु। आखिर पेजबाट कमाउन सकिन्छ कि प्रोफाइलबाट कमाउन सकिन्छ होइन, के के युज गर्नुपर्छ, म तपाईँलाई सबै कुराहरू जानकारी गर्न गइरहेको छु। यो भिडियोभन्दा अगाडि केही समय अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा पनि तपाईँले चाहिँ एकदमै माया देखाउनु भएको छ। अब त्यो भिडियोलाई करेक्ट गरेर यो भिडियो मैले तपाईँलाई बनाउन गइरहेको छु। अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरेर आफ्नो फ्रेन्ड्सहरूमाझ पनि यो भिडियोलाई सेयर गर्नुहोला, जसले आप फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तो प्रकारको जानकारीमूलक अनलाइन अर्निङ टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म स्क्रिन रेकर्डलाई खोल्न आँटिरहेको छु। यहाँ मैले चाहिँ स्क्रिन रेकर्डलाई खोलिसकेको छु। भिडियोलाई तपाईँले ध्यान दिएर हेर्नुहोला है, ध्यान दिएर हेर्नुपर्ने हुन्छ, तपाईँले फुल हेर्नुपर्ने हुन्छ, नत्र फेरि कमेन्टमा आएर बुझिनँ भनेर भन्नुहुन्छ। अब यहाँनिर म फेसबुकलाई यहाँनिर चाहिँ ओपन गर्न गइरहेको छु। मोबाइलको स्क्रिनमा आएर यहाँ देख्न सक्नुहुनेछ, यो मेरो एउटा फेसबुक एकाउन्ट रहेको छ। यहाँलाई म स्किप गरिदिन्छु। यो मेरो एउटा फेसबुक एकाउन्ट रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। अब फेसबुकबाट तपाईँहरू चाहिँ होइन इन्कम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले सिम्पल तरिकाले आफ्नो फेसबुक प्रोफाइल छ भने ध्यान दिएर सुन्नुहोला, फेसबुक प्रोफाइल छ भने तपाईँले त्यसलाई चाहिँ प्रोफेसनल ड्यास मोडमा अन गर्नुपर्ने हुन्छ। यही भएर तपाईँले धेरैजनाले गरिसक्नु भएको छ, कतिले त तपाईँहरू चाहिँ स्टार मोनिटाइज पनि गरिसक्नु भएको छ, स्टार पनि सेटअप गरिसक्नु भएको छ, मलाई थाहा छ। अब म तपाईँलाई यहाँ देखाउन गइरहेको छु, जुन यो मेरो प्रोफाइल रहेको छ यसलाई मैले प्रोफेसनल ड्यासबोर्डमा अन गरिसकेको छु। कसरी गर्ने भिडियो बनाएको छु, माथि आई बटनमा आएको छ, तल डिस्क्रिप्सन बक्समा आएको छ, त्यहाँबाट गएर हेर्नुहोला। अब यहाँ देख्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ म सिट ड्यासबोर्डमा जान्छु है। यो मेरो एउटा प्रोफाइल रहेको छ जुन चाहिँ मैले प्रोफेसनल ड्यासबोर्डमा यहाँनिर चाहिँ उ गरेको छु। यहाँ मैले धेरै भिडियोहरू अपलोड गरेको छुइनँ, काम गरेको छुइनँ। अब यहाँनिर मोनिटाइज टुलमा जानको लागि मैले यता सार्छु, यहाँनिर माथि मोनिटाइज सेक्सन रहेको छ, तल पनि रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर मोनिटाइज सेक्सनमा जानुहोला। मोनिटाइज सेक्सनमा म यहाँनिर गइसकेको छु। अब हामीले पैसा कमाउने यहाँनिर तरिकाहरू यहाँ हेर्नुहोस् है, मिल्छ कि मिल्दैन बताउन गइरहेको छु है। मिल्छ भने कसरी मिल्छ, यहाँ मेरो स्टारको सेटअप बटन आइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। स्टारको सेटअप बटन आएको छ। स्टार भनेको तपाईँले गिफ्ट दिनुपर्ने हुन्छ, डलर तिरेर उनीहरूले चाहिँ भ्युवरहरूले तपाईँको भिडियो फोटो हेर्ने। अनि त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ एड्स एन्ड रिल्स भनेको तपाईँले रिल्स छोटो छोटो तपाईँको टिकटक जस्तै तपाईँले चाहिँ रिल्स हाल्नुभयो भने तपाईँलाई त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ तपाईँलाई डलर दिने गर्दछ, तर तपाईँलाई निमन्त्रणा गर्नुपर्छ उनीहरूले। त्यसपछि बोनस पनि सेम हो, तपाईँलाई होइन तपाईँको फोटोमा कति भ्युज लाइक आउँछ भिडियोमा त्यही अनुसार तपाईँलाई बोनस दिने कुरा हो। यो पनि तपाईँले इन्भाइट गर्छ उनीहरूले है। त्यसपछि इनस्ट्रिम एड सबभन्दा यो चाहिँ महत्त्वपूर्ण कुरा, जुन तपाईँको चाहिँ फेसबुकको भिडियोमा चाहिँ तपाईँको चाहिँ के आउँछ त विज्ञापन आउँछ। त्यसपछि यो सब्सक्रिप्सन रहेको छ। अब म तपाईँलाई बताउन गइरहेको छु, सबभन्दा पहिला स्टारको बारेमा तपाईँलाई म बताउन गइरहेको छु। तपाईँले यो स्टारलाई चाहिँ तपाईँले सेटअप गर्नुभयो भने तपाईँले धेरै ठुलो गल्ती गर्नुभयो, तपाईँले बुझ्नुहोस् है, धेरै ठुलो गल्ती गर्नुभयो। स्टारलाई सेटअप गरेर त्यहाँनिर तपाईँको ब्याङ्क एकाउन्ट हाल्नुभयो भने पैसा कमाउने आशाले यो गर्नुभयो भने तपाईँले गल्ती गर्नुभयो। किनभने जब तपाईँको स्टार तपाईँले सेटअप गर्नुहुन्छ, पहिलो कुरो त तपाईँको इन्कम हुँदैन, तपाईँले कसैले पैसा तिरेर गिफ्ट दिनेवाला छैन। त्यसपछि अर्को कुरो भनेको तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँले नेपालमा सेटअप गर्नुहुन्छ, किनभने तपाईँले त्यहाँनिर ब्याङ्क एकाउन्ट प्यान कार्डको नम्बरहरू हाल्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यहाँ तल स्ट्रिम एड्स सेटअप आयो भने अथवा बोनस एड्स एन्ड रिलमा सेटअप आयो भने तपाईँले इन्कम गर्न सक्नुहुन्न, किनभने तपाईँलाई गाह्रो पर्छ। किनभने चाहिँ हामीले नेपालबाट कुनैबाट पनि हामीले कमाउनु मिल्दैन। तपाईँले चाहिँ एड्स एन्ड रिलमा सेटअप आयो भने, बोनसमा सेटअप आयो भने, इन स्ट्रिम एड्समा सेटअप आयो भने कुनैबाट पनि इन्कम गर्नु मिल्दैन। यो कुरा तपाईँले बुझ्नुहोला। अस्तिको भिडियोमा चाहिँ मैले एड्स एन्ड रिल्स बोनसबाट इन्कम गर्नु मिल्छ भनेको थिएँ, तर त्यो चाहिँ होइन रहेछ। मैले सर्च गरेर मैले तपाईँलाई यो भिडियो बनाउँदैछु। सेटअप गर्नु मिल्छ सजिलैले, स्ट्रिम एड्स पनि सेटअप गर्नु मिल्छ, बोनस पनि सेटअप गर्नु मिल्छ। तपाईँको भ्युज राम्रो आयो भने, तपाईँको त्यहाँनिर चाहिँ इन्गेजमेन्ट राम्रो आयो भने फेसबुक प्रोफाइलमा एड्स एन्ड रिल्स पनि सेटअप गर्नु मिल्छ, सबै मिल्छ, तर कुनैबाट पनि इन्कम हुँदैन नेपालमा। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब इन्कम कसरी गर्ने, ध्यान दिएर सुन्नु होला है। इन्कम कसरी गर्ने त? इन्कम गर्ने नेपालमा दुईवटा माध्यम रहेको छ। यो कुरा तपाईँलाई नबताउला अरूले, म तपाईँलाई बताउँछु। इन्कम गर्ने नेपालमा दुईवटा माध्यम रहेको छ फेसबुकबाट। अब हेर्नुहोस् है, म तपाईँलाई एउटा एउटा गरेर बुझाउन गइरहेको छु। पहिलो इन्कम भनेको तपाईँले आरडिपीलाई प्रयोग गर्नुपर्ने हुन्छ आफ्नो कम्प्युटरमा। यहाँ हेर्नुहोस् है, कम्प्युटरमा तपाईँले चाहिँ आरडिपीलाई प्रयोग गर्नुपर्ने हुन्छ, जुन भनेको चाहिँ अरूको देशको सर्भर किन्ने, जुन देशको चाहिँ तपाईँको चाहिँ मोनिटाइज इलिजिबल छ होइन, जस्तै इन्डियाको छ, कुन कुन ठाउँको छ, कुन कुन देशको छ, त्यो देशको आरडिपी किन्नुपर्ने हुन्छ। आरडिपी भनेको सर्भर, तपाईँको अरूको लोकेसन। जस्तै यहाँनिर मैले ल्यापटप चलाएँ भने नेपालको लोकेसन आउँछ, तर त्यो आरडिपी युज गऱ्यो भने चाहिँ इन्डियाको लोकेसन आउँछ, बुझ्नुभयो नि, इन्डियाको सर्भर आउँछ। त्यो गरेपछि तपाईँले यहाँनिर चाहिँ मोनिटाइज गर्नुपर्ने हुन्छ। यो तपाईँको चाहिँ सम्पूर्ण कुराहरू यहाँनिर सेटअप स्टार्ट छ, एड्स एन्ड रिल्स छ, बोनस छ, यो सेटअप गर्नु भइहाल्यो भने मात्र इन्कम हुन्छ है, ध्यान दिएर सुन्नुहोला। तर फेरि आरडिपीबाट इन्कम गर्नको लागि तपाईँको पेज चाहिन्छ, ध्यान दिएर सुन्नुहोला। यो प्रोफाइल हो, प्रोफाइलबाट हुँदैन, पेजै चाहिन्छ। पेज र प्रोफाइलमा फरक छ। अब हेर्नु है, तपाईँको चाहिँ यहाँ ध्यान दिएर सुन्नुहोला। जस्तै ल मानौँ यो इन स्ट्रिम एडमा जस्तै मेरो 5000 फलोवर पुग्यो, 60,000 घन्टाको वाच टाइम पनि पुग्यो होइन। अब यहाँनिर मैले चाहिँ होइन तपाईँको चाहिँ सेटअप गर्नु पऱ्यो भने, इन स्ट्रिम एड्सबाट इन्कम गर्नु पऱ्यो भने यहाँनिर मैले मोबाइलबाट गर्नुपर्ने हुन्छ। मोबाइलमा आरडिपी प्रयोग गर्नु मिल्दैन। अब तपाईँ भन्नुहोला आफ्नो यो प्रोफाइललाई यहाँनिर ल्यापटपमा लगेर म आरडिपी किनेर मोनिटाइज गर्छु भनेर भन्नुहोला, सुन्नु है। तर प्रोफाइलबाट हामीले आरडिपी किनेर मोनिटाइज गर्न सकिँदैन। तपाईँले ध्यान दिएर, तपाईँले प्रोफेसनल ड्यासबोर्डमै अन गर्नुभयो भने पनि ल्यापटपमा लगेर त्यहाँनिर चाहिँ हामीले चाहिँ सेटअप भन्ने टुलै आउँदैन क्या तपाईँको, बुझ्नुभयो नि। तपाईँको त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि मोनिटाइज भन्ने सेक्सनै आउँदैन। तपाईँको मेटा सुइटमा गएर तपाईँले चाहिँ ल्यापटपबाट जानुभयो भने मोनिटाइजको सेक्सनै आउँदैन। मैले दिनभरि कोसिस गरेँ। अब मोनिटाइजको सेक्सन कहाँ आउँछ त? हाम्रो चाहिँ प्रोफाइलको चाहिँ यहाँ मोबाइलमा आउँछ। अब मोबाइलमा आरडिपी युज गर्ने कुरा हुन्छ त हुँदैन तपाईँको, बुझ्नुभयो नि। त्यही भएर तपाईँले चाहिँ नेपालमा पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ पेज खोल्नु होला। पेज खोल्ने म तपाईँलाई अर्को बेला भिडियो बनाउनु छु। पेज खोलेर त्यहाँनिर हामीले थम्बनेल पनि हाल्नु मिल्छ, हरेक भिडियोमा भ्युज पनि धेरै आउँछ, सेटअप गर्ने अप्सन पनि आउँछ कम्प्युटरमा होइन। तर तपाईँको प्रोफाइलमा तपाईँको सम्पूर्ण कुराहरू सेटअप भन्ने अप्सन आएको छ, सेटअप भन्ने अप्सन आएको छ। तर यहाँनिर चाहिँ मैले अस्ति एकजना मेरो साथीको चाहिँ त्यहाँनिर सेटअप भन्ने अप्सन आएको थियो, स्ट्रिम एड्स मोनिटाइज गर्ने बेला आएको थियो। अब म मोनिटाइज गर्नु पऱ्यो आरडिपी किनेर भनेर मैले चाहिँ मोनिटाइज गर्नु खोजेँ ल्यापटपमा दिनभरि, तर त्यहाँनिर चाहिँ मेटा सुइट भन्ने अप्सनमा गएपछि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ मोनिटाइज भन्ने सेक्सनै आउँदैन तपाईँको प्रोफाइलमा। किनभने मेटा सुइट भनेको चाहिँ तपाईँको चाहिँ पेजको लागि हो क्या, तपाईँको बुझ्नुभयो नि कुरा। म एउटा एउटा कुरा तपाईँलाई भन्दैछु, पेजको लागि हो। जब तपाईँले पेज बनाउनुहुन्छ, तपाईँको इन स्ट्रिम एड्स, तपाईँको यो तपाईँको स्टार बोनस होइन, एड्स एन्ड रिल, तपाईँको सम्पूर्ण कुराहरू तपाईँको राम्रो भ्युज आयो भने अब यो इन स्ट्रिम एड्समा 5000 फलोवर पुग्नुपर्ने हुन्छ पेजमा। त्यसै गरी तपाईँको 60,000 घन्टा होइन, यहाँनिर 60,000 मिनट होइन, मिनट तपाईँले पुऱ्याउनु भइहाल्यो भने चाहिँ तपाईँले आरडिपी किनेर अरूको कन्ट्रीको सर्भर किनेर अरूको, अब जस्तै इन्डियामा अब तपाईँको आफन्त हुनुपर्ने हुन्छ, इन्डियाको गर्नुहुन्छ भने उहाँको PAN number, Aadhaar card photo खिचेर प्यान नम्बर, टिन हुन्छ, टिन नम्बर पनि भन्छ त्यसलाई चाहिँ हालेर तपाईँले चाहिँ मोनिटाइज गर्न सक्नुहुनेछ आफ्नो पेजलाई है। प्रोफाइललाई मिल्दैन है तपाईँको प्रोफाइललाई, किनभने मैले भनिहालेँ मोनिटाइजको सेक्सनै आउँदैन क्या प्रोफाइलमा ल्यापटपमा लग्यो भने। अनि तपाईँको चाहिँ जुन व्यक्तिबाट होइन तपाईँको पैसा लिन चाहनुहुन्छ तपाईँको आफन्त, त्यही व्यक्तिको तपाईँको चाहिँ सम्पूर्ण डिटेलहरू हालेर पेजमा मोनिटाइज गरेर तपाईँले चाहिँ भिडियो हाल्ने बेलामा आरडिपी खोल्ने, भिडियो हाल्ने, फेरि बन्द गर्ने, बुझ्नुभयो नि। त्यसरी चाहिँ तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुनेछ मजासँगले पेजबाट है। अब प्रोफाइलबाट हामीले इन्कम गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ हामीले टाइम कुर्नुपर्ने हुन्छ। जब तपाईँको इन स्ट्रिम एड्स मोनिटाइजको लागि नेपालमा इलिजिबल हुन्छ तब मात्र हामीले चाहिँ आफ्नो प्रोफाइलबाट जुन तपाईँले चाहिँ अहिले तपाईँकोमा होला प्रोफाइलबाट तपाईँको चाहिँ इन्कम गर्न सकिन्छ, नत्र भने अरू उपाय छैन। तपाईँले चाहिँ अर्को उपाय भनेको तपाईँले चाहिँ हैन फेसबुकबाट इन्कम गर्ने नेपालमा अर्को उपाय म तपाईँलाई बताउन गइरहेको छु। दोस्रो उपाय भनेको चाहिँ राइट म्यानेजर। तपाईँले यदि राइट म्यानेजर पाउनुभयो आफ्नो फेसबुक प्रोफाइलमा अथवा हैन पेजमा भने चाहिँ तपाईँले चाहिँ आरडिपी नकिनिकन तपाईँले इन्कम गर्न सक्नुहुनेछ। तर त्यसको लागि तपाईँको चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ आफ्नै भिडियो, फेस देखाएको भिडियो, तपाईँको ओरिजिनल भिडियो चाहिन्छ। अनि मात्र तपाईँले चाहिँ राइट म्यानेजर एप्लाई गर्नुभयो, राइट म्यानेजर तपाईँले चाहिँ प्राप्त गर्नुभयो भने तपाईँले यो कन्ट्री इस्यु हट्छ। जस्तै यहाँनिर स्ट्रिम एड्समा गयो भने यो तपाईँको सम्पूर्ण कन्ट्री इस्युहरू हट्छ अनि तपाईँले इन्कम गर्न सक्नुहुनेछ आफ्नो प्रोफाइलबाट, पेजबाट। तर अब तपाईँले चाहिँ हैन राइट म्यानेजर जो पाइले त्यसलाई दिँदैन फेसबुकले। तर तपाईँले चाहिँ हैन तपाईँको सम्पूर्ण कुराहरू सेटअप अप्सन आयो भने तपाईँले सेटअप नगर्नु होला। सेटअप गर्नुभयो भने अघि मैले सुरुमा भने बिग्रिन्छ। नेपालको तपाईँले डिटेल हाल्नुभयो भने तपाईँले चाहिँ आरडिपी प्रयोग गरेर इन्कम गर्नु मिल्दैन। तर तपाईँको प्रोफाइल छ भने हैन, प्रोफाइल छ भने पनि मिल्दैन इन्कम गर्ने। तर तपाईँको कम्प्युटरबाट आरडिपी युज गरेर तपाईँले चाहिँ इन्कम गर्न चाहनुहुन्छ भने पेज चाहिन्छ। पेज है, पेज भनिरहेको छु अघिदेखि मैले तपाईँलाई चाहिँ पेज चाहिन्छ, तर प्रोफाइलबाट इन्कम गर्न सकिँदैन नेपालबाट। यो कुरा तपाईँले बुझ्नुहोला। यही नै त तपाईँलाई छोटो जानकारी होइन। तपाईँको धेरैजनाको त्यहाँनिर चाहिँ इन स्ट्रिम एड्समा तपाईँको चाहिँ सरी एड्स एन्ड रिल्समा बोनसमा तपाईँको चाहिँ I'm interested भन्ने अप्सन आएको हुन्छ होइन। जस्तै यहाँनिर चाहिँ म देखाउन गइरहेको छु, यहाँनिर I'm interested भन्ने अप्सन आएको हुनसक्छ। यो I'm इन्ट्रेस्टेडमा तपाईँले टच गर्नुभयो भने पनि बिग्रिन्छ। यहाँनिर कति युट्युबरहरूले चाहिँ यस्तो लेखेर पठाउनु पर्छ भने त्यो पनि नगर्नु होला, बिग्रिन्छ। धेरै मात्रामा भ्युज आएको छ भने चाहिँ तपाईँले चाहिँ I'm इन्ट्रेस्टेडमा टच गरेर केही कुराहरू लेखेर फेसबुकलाई पठाउन सक्नुहुनेछ। कन्क्लुजनमा तपाईँले के बुझ्नु भन्दाखेरि चाहिँ फेसबुकबाट इन्कम गर्नको लागि तपाईँले आफ्नो एउटा फेसबुक पेज बनाउनु होला, राम्रो भिडियो, आफ्नो भिडियो होइन तपाईँले हाल्नु होला होइन, अनि मात्र तपाईँले चाहिँ नेपालमा बसेर इन्कम गर्न सक्नुहुनेछ। पेजमा तपाईँको होइन अरूको भिडियोहरू उठाएर हाले पनि तपाईँले चाहिँ आरडिपीबाट सेटअप गर्नको लागि तपाईँले चाहिँ पेज बनाउनु पर्ने हुन्छ अनि कम्प्युटरबाट तपाईँले चाहिँ सेटअप गर्न सक्नुहुनेछ। तपाईँले कुरो बुझ्नुभयो होला होइन, तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुभयो होला। कुनै पनि कन्फ्युज छ भने तपाईँले चाहिँ के गर्नु होला, मलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। तपाईँले यति कुरा बुझ्नु होला कि नेपालमा कुनै पनि इलिजिबलै छैन। तपाईँले एड्स एन्ड रिल्सबाट पनि इन्कम गर्न सक्नुहुन्न, बोनसबाट पनि इन्कम गर्न सक्नुहुन्न। इन्कम गर्न सकिन्छ सिर्फ पेजबाट, त्यही पनि तपाईँले आरडिपी युज गरेर अथवा तपाईँले चाहिँ राइट म्यानेजर प्राप्त गर्नुभयो भने तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। मैले तपाईँलाई सम्पूर्ण कुराहरू छर्लङ्ग पारिदिइसकेको छु। यो मेरो अनुभवको कुराहरू मैले बताएको छु, किनभने टेक्निकल भ्यू कृष्ण घिमिरे उहाँ अङ्कलले पनि एड्स एन्ड रिल्स र बोनस पाउनु भएको थियो, तर उहाँको नेपालबाट इन्कमै भएन। बुझ्नुभयो नि, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र अहिलेसम्म भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरेर आफ्नो फ्रेन्ड्सहरूमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। र यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ एसटेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नु होला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।